अहिले पछिल्लो पटक निकासका निम्ति एउटा क्यालेन्डरको बारेमा चर्चा भइरहेछ अथवा चाहिँ त्यसमा छलफल भइरहेछ। पुस मासान्तर अथवा माघमा चाहिँ नियमित महाधिवेशन गर्ने भनेर भन्दा यी अहिले उठेका मागहरू सम्बोधन हुन्छ कि हुँदैन?
त्यो क्यालेन्डरले मागको सम्बोधन हुँदैन, किनकि क्यालेन्डर चाहिँ आउँछन् जान्छन्। हामीले सुनिश्चितता खोजेको हो। अधिवेशनको सुनिश्चितता भन्नाले तपाईँको नियमित अधिवेशन गर्ने प्रक्रियाको लागि क्रियाशील नवीकरण अनि नयाँ थप्ने कुरा अनि निर्वाचन गर्दै वडा तहबाट निर्वाचन गर्दै जाने कुराहरू त्यो सुनिश्चितताका आधारहरू हुन्। त्यो सुनिश्चित नभइकनै तपाईँको मात्र घोषणाले मात्र क्यालेन्डरले त्यो सुनिश्चिततालाई आश्वस्त हुने ठाउँ छैन नि त। किनकि हाम्रो विगतको अनुभव धेरै सहमति भएर धेरै तपाईँको निर्णय गरेर पनि कार्यान्वयन नभएको हाम्रो तितो अनुभव छ।
जुन कुरा तपाईँले भनिरहनु भएको छ यसको सुनिश्चितता गर्ने विषय त अहिले तपाईँहरूले विशेष महाधिवेशनको पक्षमा अथवा विशेष महाधिवेशनको एजेन्डालाई चाहिँ मानेर अथवा त्यही एजेन्डामा जानुपर्छ भन्ने गरी पार्टीका दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाशजीले त्यसमा लिड गरिरहनु भएको छ र त्यसको सुनिश्चितता गर्ने पनि त उहाँ नै हो नि त। डाडुर पनि एकै ठाउँ, आन्दोलन एकै ठाउँ, यसरी जगडिएन यो तपाईँहरू।
अब यो सत्र 2 ले मागेको विशेष महाधिवेशन सत्र 1 मा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू त्यसको मागको सम्बोधन गर्ने निकायको मानिसहरू हो। उहाँहरूको जिम्मेदारी नियमित महाधिवेशन गर्ने जिम्मेदारी हो। उहाँहरूको जिम्मेदारी पुरा नहुने शङ्का गरेर नै हामीले विशेष महाधिवेशन माग गरेको हो। जो माग जो तपाईँको जिम्मेदारीमा रहनुभएको साथीहरू उहाँ त नियमित महाधिवेशनको डे वानदेखि जुन दिन निर्वाचित हुनुभयो त्यो दिन थाहा थियो नि त यो 4 वर्ष आफ्नो कार्यकाल हो भन्ने कुरा। अध्यक्ष होस् या सदस्यसम्मकोलाई थाहा छ नि आफ्नो कार्यकाल 4 वर्ष हो भन्ने कुरा। भने अहिले त्यो सम्भावना नदेखेको आशंकाका कारणले गर्दैनन् भन्ने बुझेको कारणले नै हामीले विशेष महाधिवेशन मागेको
भनेपछि नियमित महाधिवेशन हुन्न भन्ने आशंका तपाईँहरूको गगन विश्वमाथि पनि हो।
हो। यो सबै समग्र केन्द्रीय समितिमाथि हो। किनकि केन्द्रीय समितिले आज हामी 26-28 गतेपछिको केन्द्रीय समिति हेरेका छैनौँ नि, 22 गतेसम्म अगाडिको केन्द्रीय समिति पनि त वाच गरेका छौँ नि। 22 गते 23-24को जेनजी आन्दोलनभन्दा अगाडिको केन्द्रीय समितिले पनि अधिवेशन गर्ने प्रक्रियालाई त हामी क्लोजली अब्जर्भ गरिरहेका छौँ नि, यसले गर्न चाहन्थ्यो वा चाहँदैन थियो भन्ने कुरा। त्यसले गर्दा यो जुन डिले गर्ने धकेल्ने जुन किसिमको एउटा चाहिँ परम्परा छ, त्यो परम्परामा उहाँहरूले स्वाभाविक रूपमा लिइरहनु भएको थियो पहिला सबैजनाले, एकजनाको कुरा होइन सबैजना। त्यसले गर्दा हामीले यो महाधिवेशनको सुनिश्चितताको लागि गर्ने भए गर, नगर्ने भए तिमीहरूले गर्दैनौ भने हामीले तपाईँको त्यो गर्न बाध्य बनाउँछौँ भनेर विशेष अधिवेशन बोलाएको। हामीमा पनि त कर्तव्य छ नि, हाम्रो पनि त जिम्मेदारी छ नि। उहाँहरूले मात्रै गर्नु भएन भन्ने कुरा होइन कि गर्न बाध्य बनाउनु पर्ने पनि त परिस्थिति हाम्रो दायित्व हामीले बोध गरेर नि, आत्मबोध भएर नै हामीले यो प्रश्न उठाएको हो। किनभने तपाईँको जेनजी आन्दोलनपछि झन् यो यति आवश्यकता देखियो कि पार्टी सुध्रिएर नेतृत्व परिवर्तन गरेर चुनावमा जानुपर्ने हाम्रो बाध्यता छ। हेर्नुहोस्, पार्टी ऊर्जाशील भएको, नवीकृत भएको, फेरिएको, बदलिएको, सचिएको काङ्ग्रेस हेर्न चाहन्छ त जनताले। हिजोका दिनमा जे जति कमी कमजोरी भयो ती कुरालाई विश्राम दिँदै, क्षमा माग्दै, पार्टीलाई आधुनिकीकरण गर्दै, हाम्रा नीति जन अपेक्षित नीतिहरू निर्धारण गर्दै, आम कार्यकर्तालाई नयाँ उत्साह भर्दै, आम पार्टी कार्यकर्तामा जस्टिसको अनुभूति गराउँदै चुनावमा जानु भनेको त एकताबद्ध भएर काङ्ग्रेस नयाँ उत्साहका साथ जानु भनेको त चुनावमा विजय प्राप्त गर्न सजिलो हुन्छ नि त। अनुहार पनि नयाँ, नेतृत्व नयाँ, नीति नयाँ, बदलिएको सुध्रिएको काङ्ग्रेसका प्रति जनताको अपेक्षा त त्यही हो नि। त्यो कारणले नै हामीले अधिवेशन मागेको। त्यो अधिवेशन तपाईँको गर्ने सुनिश्चिततालाई के कारणले हामी अब जुन किसिमले हामी शङ्का गरेका छौँ त्यो शङ्का त केन्द्रीय समितिको लम्बिएको बैठकले नै पुष्टि गरेका छ नि। 1.5 महिना 2 महिनासम्म केन्द्रीय समितिको बैठक बस्न लम्ब्याउनु पर्ने कारण के भनेको अर्थ नियमित गर्न सक्षम छैन भन्ने प्रमाण हो त्यो। यसरी तपाईँको मङ्सिरको समय सीमा रहेको महाधिवेशन केन्द्रीय समितिले डेढ डेढ महिना तपाईँको अन्तिम समयमा आएर आफ्नो बैठक लम्ब्याउँछ। यदि नियमित महाधिवेशन गर्ने चाहना र इच्छा शक्ति भएको भए त्यो त
भनेपछि तपाईँले अहिलेको कार्यवाहक सभापति लगायत चाहिँ पदाधिकारीहरू पनि त राजीनामा माग्नु पर्यो नि त। त्यसो भए
हामी राजीनामा त तपाईँको माग्नुभन्दा विशेष अधिवेशनले नै उहाँहरूको लागि चाहिँ तपाईँको उचित जवाफ त त्यही दिनु पऱ्यो नि त। उहाँहरूले राजीनामा किन माग्नु पऱ्यो? होल केन्द्रीय समितिकै अगेन्स्टमा, होल केन्द्रीय समितिको असक्षमताको कारणले तपाईँ विशेष महाधिवेशन मागिएको हो भने विशेष महाधिवेशनले नयाँ केन्द्रीय समिति बनाउँछ।
भनेपछि तपाईँहरू नियमित महाधिवेशन भयो भने पनि मान्नुहुन्न।
नियमित महाधिवेशन नमान्ने प्रश्नै छैन। नियमित महाधिवेशनको सुनिश्चितताकै दबाब स्वरूप नै विशेष महाधिवेशन मागेको। यदि त्यो हुँदैन भने, यदि गर्न सक्नुहुन्न भने हामीलाई महाधिवेशन चाहियो, चाहे त्यो नियमित होस् चाहे विशेष होस्, यो र त्यो भने कालो होस् कि सेतो बिरालो होस्, मुसा पर्न पर्यो। हाम्रो प्रश्न त्यो, हामी नियमित महाधिवेशन के दबावमा हुनको लागि दबाव स्वरूपै यो सुरुवात गरेको
पुस मासान्तर वा माघको पहिलो हप्ताको क्यालेन्डर त चर्चा भइरहेछ नि त, त्यसमा चाहिँ गर्छु भन्दा पनि विश्वास नगर्ने
होइन। किन कुरो ठुलो छैन। जस्तो हामी महाधिवेशन प्रतिनिधिको हैसियतले हस्ताक्षर गरे होइन, क्षेत्रीय तहसम्म महाधिवेशन प्रतिनिधिको तहसम्म निर्वाचन सम्पन्न गरिदियो भने त हाम्रो माग पुरा भयो भने त पुसको 28 गतेभन्दा अगाडि हामीले जुन अधिकार र हैसियत प्रयोग गरेर सिग्नेचर गरेका छौँ त्यो हैसियत समाप्त हुने अवस्था भनेको के हो भने महाधिवेशन प्रतिनिधिको चयन हो। त्यो भनेको पुस 28 गते सम्पन्न गर्नु पर्यो।
त्यो भयो भने मान्नुहुन्छ?
त्यो त स्वाभाविक मान्नु पऱ्यो नि, हामी मान्दैनौँ भने अझै अवस्थै रहेन नि। हाम्रो महाधिवेशन प्रतिनिधिको हैसियतले जुन सिग्नेचर गरेका छौँ, वैधता छ नि हाम्रो, त्यो वैधानिक हैसियत, त्यो हैसियत त महाधिवेशन हुने बित्तिकै त समाप्त भयो नि, नयाँ मान्छे आयो नि त, कि हामी पनि नयाँ रिफ्रेस भएर आउनु पऱ्यो नि, परेन?
भने पछाडि क्षेत्रीय अधिवेशनसम्म चाहिँ पुस 28 सम्म हुनु पर्यो,
महाधिवेशन प्रतिनिधिको चयन भनेको क्षेत्रीय अधिवेशन त छ, यदि सम्पन्न हुने बित्तिकै त हाम्रो त हामी त नयाँ भएर आउनु पऱ्यो नि त, परेन?
त्यो क्यालेन्डर आयो मान्नुहुन्छ?
त्यो क्यालेन्डर आउनु पऱ्यो, सुनिश्चितता हुनु पऱ्यो। मान्ने नमान्ने प्रश्नै आएन नि, हाम्रो हैसियतै सिद्धिन्छ, नमान्ने हुने प्रश्न त्यो त स्वतः निस्कियो हुन्छ नि।
यसो सुनिश्चितता धेरै पटक भन्नुभएको छ, सुनिश्चितता के हो? तपाईँहरूलाई महामन्त्रीहरूले गर्ने, कार्यवाहकले गर्ने कि उहाँहरूमाथि अविश्वास हो भन्नु पर्यो?
होइन, सुनिश्चितताको लागि अब हामी केन्द्रीय समितिसँग मात्रै भर गर्दैनौँ। हेर्नुहोस्, सुनिश्चितताको लागि हाम्रो पनि सहभागिताको माग हो यो। केन्द्रीय चाहे सक्रिय सदस्यता वितरण होस्, चाहे नवीकरण होस् र तल्लो तहको हरेक निर्वाचनमा होस्, हामीले पनि हाम्रा प्रतिनिधिहरू पठाउँछौँ, हामी सहयोग गर्छौँ। नियमित अधिवेशनलाई छिटोभन्दा छिटो व्यवस्थित रूपमा सुसम्पन्न गर्न हाम्रो पनि दायित्व हो। हामी पनि त्यसमा सहयोग रात दिन खट्छौँ, हाम्रो साथीहरू खटाउँछौँ, हामी त्यसमा सहयोग गर्छौँ र त्यो अधिवेशन सम्पन्न भइसकेपछि अधिवेशन सुनिश्चित हुन्छ।
भनेपछि केन्द्रीय समितिसँग प्यारालली चाहिँ तपाईँहरूको पनि समिति जस्तै काम गर्ने गरी चाहिँ सहभागिता।
प्यारलली भन्दैन यसलाई, यसलाई सहयोगी। हामी पनि त काम गर्नु पऱ्यो नि त, अर्काले मात्रै काम गर, अरूलाई मात्रै गर गर भन्ने कुरा होइन, हाम्रो पनि त दायित्व बोध हुनु पऱ्यो नि त। हामी पनि त्यसमा सहयोग गर्न चाहन्छौँ भन्ने अर्थमा बुझ्नुहोस् न।
14औं महाधिवेशनले निर्वाचित गरेका मान्छेहरूले 15औं महाधिवेशन गर्ने त उहाँहरूको दायित्व हो नि, त्यसमा तपाईँहरूको चाहिँ सहयोग त यसै सहयोग भइहाल्छ होइन र?
स्वाभाविक हुन्छ
तर यो सहभागिताको कुरा गरेपछि त त्यो हुने बाटोमा
नै। अब यसमा यस्तो छ, यसमा के हुन्छ भने यसलाई अड्काउने विधि भनेको जस्तो क्रियाशील सदस्यको नवीकरण र वितरण हाम्रो परम्परा कस्तो खालको छ त्यही अल्झाइरहने, वडा वडामा अल्झाइदिने। सक्रिय सदस्यताको वितरण प्रणाली नै अड्किएपछि त अधिवेशन वडाको भएन नि त। वडाको अधिवेशन भएन भने क्षेत्रीय अधिवेशन हुँदैन। भनेपछि तपाईँको यो विवादको कन्स्टिट्युएन्सी झन् विस्तार गरेर जाने खतरा हुनसक्छ भनेर हामीले सबै पक्ष त्यसमा मिल्नु पर्यो। खास भनेको त्यो निश्चितता भनेको त्यसरी भने हो। भनेपछि वडाको तहमा जुन प्रारम्भिक बिन्दु, प्रवेश बिन्दु के चाहिँ छ भने सक्रिय सदस्यता वितरण। वितरण गर्दा कुनै व्यक्तिलाई टार्गेट गरेर कहीँ घटी, कहीँ बढी, कहीँ कोस्ने, कहीँ थप्ने, राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा सक्रिय सदस्यता वितरण भयो भने विवादको जन्म त त्यही भयो नि। त्यो विवादले के गर्छ, संस्थागत आकार लिँदै जान्छ अनि वडा, क्षेत्र, जिल्ला प्रभावित हुँदै जान्छ र महाधिवेशन प्रभावित हुन्छ। त्यसकारण त्यो विवादलाई न्यूनीकरण गर्ने विधिको खोजीमा हाम्रो उपस्थिति कहाँ हुन्छ, आश्वस्त हुन खोजेको कारण त्यो सत्ताको प्रयोग, अधिकारको प्रयोगले तपाईँको कता तल्लो तहसम्म दुरुपयोग हुन्छ।
भनेपछि अब यसरी बुझ्नु पर्यो, क्यालेन्डर पुसको क्यालेन्डर आउँदा निर्णय गर्ने तहहरूमा तपाईँहरूको पार्टिसिपेट भयो भने मात्रै सुनिश्चितता हुने भन्ने बुझ्ने।
त्यति मात्रै नभन्नुहोस्, सकेसम्म त हामी के भन्छौँ भने सक्रिय सदस्यताको नवीकरण र वितरणको लागि जो निर्वाचन आयोग छ पार्टीको, त्यो निष्पक्ष छ, त्यो राजनीतिक छायामा नगर्नुहोस्। त्यसले कुनै व्यक्ति टार्गेट गरेर हार जित न अधिवेशनलाई टार्गेट गरेर सक्रिय सदस्यता वितरण नगर्नुहोस्। हाम्रो खास आग्रह थियो त्यसलाई निष्पक्ष गराउनको लागि र समयको सीमाबद्ध गर्न बाध्यकारी बनाउनको लागि। राजनीतिक भयो भने त्यो बढी विवादित हुन सक्ला। त्यसै राजनीतिक पार्टीको चुनावमा लड्ने भन्दा बाहेकको जुन हाम्रो निर्वाचन समिति छ त्यसलाई मोर पावर, अलिक पावर डेलिगेट गरेर अलिक मोर पावरफुल बनाउने, त्यसको थप्ने सङ्ख्या थप्ने, त्यसले नवीकरण र वितरण गर्ने काम उसलाई जिम्मा लगाइदियो। त्यसलाई जिम्मा लगाइदिएपछि त्यो राजनीतिक छाया आएन नि त, आग्रह र पूर्वाग्रह आएन। एउटा कार्य दिशा, एउटा कार्य तपाईँको प्रणाली बनाऊ, बनाइसकेपछि एउटा चाहिँ म्यान्डेट बनाइसकेपछि एउटा कोड अफ कन्डक्ट बनाइसकेपछि त्यो अन्तर्गत अधीनस्थ बसेर उसले वितरण गर्छ। यो वितरण गरिसकेपछि त्यो त सबैले मान्नु पऱ्यो। त्यो मानिसकेपछि त्यो हार जित त हुन्छ, स्वाभाविक कुरो भने वितरण गर्दै गएपछि चुनाव हुन्छ वडामा, वडामा चुनाव हुन्छ, त्यसपछि क्षेत्रमा जान्छ, त्यसमा महाधिवेशनप्रति चयन हुन्छ। यसलाई कमभन्दा कम
जे खाले अहिले छलफल भइरहेछ पदाधिकारीकै लेभलमा चाहिँ सहमति भयो र केन्द्रीय समितिबाट पास भयो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यस्तो छ, हामीले दस्तखत गरेका छौँ, 17-2ले दस्तखत गर्ने, 17-2लाई थाहै नदिने, अनि 17-2को तपाईँको बारेमा 17-1का पदाधिकारी र तपाईँको अधिकारीहरू बसेर यसको बारेमा निर्णय गर्न मिल्छ? युक्रेनको समस्या छ, अमेरिका र रुस बसेर तपाईँको निर्णय गर्न मिल्छ? जो स्टेक होल्डर हो, जसले माग गरेको त्यो मागकर्ताहरूको सन्तुष्टि खोज्नुपर्छ भने राजनीतिक रूपमा पनि त त्यसको मेसेज दिनुपर्छ नि त। 17-2ले लिखित रूपमा मागिसकेपछि, वैधानिक प्रक्रियामा मागिसकेपछि उनीहरूलाई छलफलै नगर्ने, उनीहरूलाई छलफल नगरिकन टुङ्ग्याउन सक्ने कुनै राजनैतिक शैली हो यो? त्यो कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
तर बाहिर त के देखिरहेछ भने पार्टीका पदाधिकारीहरूबीच निर्णय लिने चाहिँ कुरा टुङ्गो लाग्न सकेन। जस्तै महामन्त्रीहरू दुवै एकतिर, अरू चाहिँ के अरे कार्यवाहकहरू एकतिर भन्ने देखिरहेछ नि त।
राजनीतिमा के बुझिन्छ भने उहाँहरू सबै 17-1मा हो, अध्यक्ष पनि, उपाध्यक्ष पनि, महामन्त्री पनि, सहमहामन्त्री पनि, केन्द्रीय सदस्यहरू पनि 17-1को केन्द्रीय समितिभित्रका साथीहरू हुन्। उहाँहरूको काम के हो भने नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने। उहाँहरू एक्जिक्युटिभ बडी हो नि त। हामी 17-2 हो, हामी मागकर्ता, उहाँहरू समाधानकर्ता हो। समाधानकर्ताले समाधान त पहिले नियमित महाधिवेशन गर्दै भए त 17-2 अनुसार किन माग्नु परेको छ र हामीले?
भनेपछि उहाँहरूले मात्रै गरेको निर्णयहरू तपाईँहरू मान्नुहुन्न।
होइन, हामीलाई नराखिकन हामीलाई अँध्यारोमा राखेर निर्णय गर्ने उहाँहरूले गरेको दस्तखत ऊ हो र यो। उहाँहरू 17-2मा पर्नुहुन्छ र उहाँहरू आफै आफैमा बसेर निर्णय गर्ने। उहाँहरू एक पक्ष हो, हामी एक पक्ष हो। 17-1 1, 17-2 एक पक्ष हो। 17-1 र 17-2को बिचमा नेगोसिएसन हुनु पर्यो। यो गरेर यसलाई सटडाउन गर्न सकिन्छ। यो दस्तखत अभियानको औचित्य साबित प्रमाणित हुन्छ या चित्त बुझ्छ भन्ने कुरो त 17-2सँग कुरा गरेर नै हुन्छ, कुरा गर्नु पर्दैन।
तपाईँहरूको सहभागितामा मात्रै क्यालेन्डर आउनु पर्यो।
होइन, हाम्रोसँग सहभागिता नभएको क्यालेन्डर त तपाईँको धेरैचोटि आयो नि त, यहाँ त आएन नि। 17-1ले तपाईँको गरेका निर्णयहरू यदि त्यसमा विश्वास गर्ने हो भने होइन त तपाईँको त अधिवेशन त भइसक्थ्यो होला नि त। त्यो नहुने देखेर नै 17-2ले मागेको हो विशेष महाधिवेशन। विशेष महाधिवेशन मागकर्तासँग वार्ता, संवाद, छलफल, सहमति गरेर अधिवेशन गर्नु नै बुद्धिमानी काम हो नि त।
यो बिचमा दुईटा निर्वाचन जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा छ, तपाईँहरूको चाहिँ अहिलेको स्पिडले चाहिँ त्यो दुइटैलाई मिट गर्ला जस्तो लाग्दैन, किनभने समानुपातिको पनि चयन हुन जरुरी छ। राष्ट्रिय सभाको उम्मेदवार पनि यो तपाईँहरूको अधिवेशनभन्दा अगाडि नै हुन्छ जस्तो देखियो। त्यसमा तपाईँहरूको चाहिँ यो विशेष महाधिवेशनवालाहरूको भावना कसरी सम्बोधन हुन्छ?
होइन, पार्टीमा जस्टिस भनेको त्यही हो। त्यो पार्टीलाई कब्जा गर्ने भने खोल्टीबाट उम्मेदवार निकाल्ने। यदि पार्टीमा जस्टिस हो भने तपाईँको जस्टिसलाई प्रत्याभूति दिने विधिको खोजी गर्नु पर्यो, विधि चाहियो नि त। अब कसलाई दिने टिकट? दिइरहेकोलाई फेरि थप्ने हो कि या जसले आवश्यक औचित्य र आवश्यकताको आधार न्यायोचित वितरण गर्ने हो?
मान्छेमा जानुभन्दा त्यो निर्णयमा तपाईँहरूको सहभागिता पनि दाबी हो।
अब हाम्रो त स्वाभाविक रूपमा तपाईँको हामीले पार्टीमा जस्टिस हुनुपर्छ भन्ने शब्दावलीभित्र त्यो जस्टिसभित्र पर्दैन। इन्जस्टिस भयो भनेर पनि जस्टिस माग्ने हो। योभन्दा अगाडिका वितरण प्रणाली इन्जस्टिस भए, अब जस्टिस होस् भन्ने हो नि त हामीले। त्यो जस्टिसको ग्यारेन्टी आधार गर्ने आधार के त? कन्भिन्स गर्नु पर्दैन। यो कुरा हामीलाई व्यक्तिगत बोलाएको होइन, सबैलाई सर्वस्वीकार्य विधि त अप्नाउनु पर्यो। त्यो विधि भनेको के एकचोटि भएकोलाई नदिने हो कि या तपाईँको कुनै एउटा साथीहरूको के के योग्यताको मापदण्ड बनाउने हो कि? वितरण गर्दाखेरि न्याय हुनु पर्यो के, न्याय गरेको जस्तो देखिनु पर्यो, देखिने अनुभव हुनु पर्यो। फल्टीबाट निकालेर मेरो नजिक को छ, यो संसदीय अङ्कगणितको आधारमा वितरण गर्ने होइन नि। त्यसरी पार्टीभित्र जस्टिस भएन भने मान्छेको मनोबल घट्छ कार्यकर्ताहरूमा। म काम गरिराखेको छु त्यस कारण मेरो न्याय हुन्छ भन्ने कुरो उसलाई मनमा आउनु पर्यो नि त।
काङ्ग्रेसको केन्द्रीय समितिको लिङ्गरिङ योभन्दा अगाडि गयो भने तपाईँहरूको कदम के हुन्छ?
मलाई त्यो सुविधा छ, केन्द्रले विधान मान्दैन भन्ने सुविधा छ। जुन विधानले उहाँहरूलाई केन्द्रीय समितिमा राखेको छ, जुन विधानले हामीलाई महाधिवेशन प्रतिनिधि बनाएको छ, हामी सबैलाई विधानले बाँधेको छ। यही विधानभित्र बसेर हामीले आफ्नो छलफल र प्रतिस्पर्धाहरू गर्ने।
केन्द्रीय समितिकै अवधि लम्बिँदै गयो भने, बैठकको लम्बिँदै गयो भने
अब त्यो तपाईँको अकल्पनीय कुरो किन गर्ने? त्यति अनुचित, अराजनैतिक र अनैतिक निर्णय गर्न सक्छ भन्ने कुरो मैले कसरी कल्पना गरौँ? जो मान्छे विधानै बाँधिन चाहँदैन, जो केन्द्रीय समिति विधानै टेर्दैन, विधानै गिन्ती गर्दैन भन्ने, जसले विधान उल्लङ्घन गरेको सबभन्दा पहिलो अभियोग त केन्द्रीय समितिलाई लाग्ने भयो नि।
विधान उल्लङ्घन गर्ने हैसियत र त्यो सुविधा प्राप्त छ।
केन्द्रीय समिति बैठक त बसिरहेछ नि त, निर्णय गर्न पो सकिरहेको छैन। यो निर्णय प्रक्रिया लम्बियो भने तपाईँहरू के गर्नुहुन्छ? अब सभा दबावहरू त भइसके, अब के बाँकी रहन्छ?
अनि त्यस्तो त फेरि रहिरहन्छ नि त। पार्टीको यो तपाईँको यो अन्त्य हुँदैन नि। यस्तो सुविधा यो अकल्पनीय कुरो नगरौँ। समय लम्बाइरहने, निर्णय गर्दिनँ भन्ने, विधान मान्दिनँ भन्ने, त्यो त हट बाल हट जस्तो हो नि त। यस्तो हटले पनि पार्टीको नेतृत्व लिन सकिन्छ, समस्याको समाधान दिन सकिन्छ, देशको समस्याको नेतृत्व लिन सकिन्छ, देशमा उपलब्ध समस्याको समाधान गर्ने क्षमता छ भन्ने कुरो कल्पना गर्न सकिन्छ। आफ्नो पार्टीको विधान पनि नमान्ने, पार्टीको विवादलाई समाधान उन्मुख पनि नगर्ने, डायलग नेगोसिएसन नगर्ने, संवाद नगर्ने, सहकार्य नगर्ने, त्यो शैली डेमोक्रेटिक शैली हो। र त्यस्तो शैलीको मान्छेले देशको यत्रो सङ्गीन समस्याको समाधान गर्न सक्छ? जनताले पत्याउँछन्, कार्यकर्ताले पत्याउँछन्। आफ्नो
पार्टी सभापतिले त तपाईँहरूलाई समाजलाई बोलाउनु भयो भन्ने छ नि,
छैन, हामीलाई अहिलेसम्म सूचना छैन।
बोलाउनु भयो भने जानुहुन्छ
हामीले जानु पऱ्यो, हाम्रो सभापति हो, जानुपर्छ, कुराकानी गर्नुपर्छ, संवादले नै समाधान निक्लने हो। म कुरै गर्दिनँ भन्नु मिल्छ? हामीले माग राख्यौँ, माग पुरा गर्ने मान्छेले ल तिम्रो माग के हो, के के गर्दा तिम्रो चित्त बुझ्छ, के के गर्दा तिम्रो सुनिश्चित हुन्छ भन्ने कुरा हामीलाई आश्वस्त गराउनु भयो र हामीले सहमति हुने स्थिति ठाउँ आयो त तुरन्त 5 मिनटमा कुरो मिल्छ नि त। कुरै संवादै भएको छैन नि त आजसम्म त।
भनेपछि कार्यवाहकलाई क्रस गरेर पनि सभापतिसँग जान तयार हुनुहुन्छ।
जसले अफिसियल हुनु पर्यो, यो व्यक्तिगत चिया गफ गरेर बोलाए जस्तो त हुँदैन नि। औपचारिक र प्रक्रियागत आउनु पर्यो नि त संवादहरू। जसरी हामी वैधानिक विधिद्वारा दर्ता गऱ्यौँ त्यस्तै किसिमको औपचारिक विधिबाट वार्ता हुनु पर्यो नि त, र सहमति हुनु पर्यो। चिया गफमा टेलिफोनमा गरेको गफलाई त गफ भनिँदैन नि त राजनीतिमा। ती एउटा वातावरण तपाईँको कुनै पनि निर्णयमा सहयोगी अवस्था हुनसक्छ नि ती साइड राइट टकहरू, तर त्यो निर्णायक कुरो होइन। निर्णायक त कुरो त के हुन्छ, आखिर सहमति एउटै टेबलमा बसेपछि के मिल्दैन, सबै कुरो मिल्छ। हाम्रो लाइन पार्टी सबैको पार्टी हो यो पार्टी
यसले तपाईँहरूलाई शेरबहादुरलाई फेरि पनि क्रियाशील हुनलाई चाहिँ आग्रह गरे जस्तो देखियो नि त।
होइन। हामी शेरबहादुर भन्ने व्यक्ति भन्दैनौँ, केन्द्रीय समिति भनिरहेको छु मैले शब्द तपाईँलाई। केन्द्रीय समिति प्रतिनिधि हो हाम्रो लागि। केन्द्रीय समिति एउटा संस्था हो। केन्द्रीय समितिले हामी 17 200 कुराकानी गरेर मिलाउनु पऱ्यो। केन्द्रीय समितिका प्रतिनिधि को त त्यो केन्द्रीय समितिको विषय हो नि त। त्यो अध्यक्ष शेरबहादुरजीको, कार्यवाहकको, महामन्त्री, उपाध्यक्ष उहाँहरूको विषय हो नि। भने हामीसँग त्यो बडीले यो मागकर्तासँग कुराकानी गर्नु पऱ्यो, त्यति कुरा हो। त्यो कुराकानी गरेपछि उहाँहरूको कुरो सुन्छौँ, हाम्रो कुरो राख्छौँ, दुइटैको सहमतिको बिन्दु खोज्छौँ, पार्टीलाई केन्द्रबिन्दुमा राख्छौँ, हाम्रा स्वार्थहरू गौण हुन्छन्, इगोहरू हटाउँछौँ, हट्नुपर्छ, निहित स्वार्थहरू हटाउनु पर्यो, आग्रह पूर्वाग्रह हटाउनु पर्यो र पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई मजबुत बनाउने आधार, नवीकरण गर्ने, ऊर्जाशील बनाउने आधार खोजेर वार्ता र संवाद गरेपछि के कुरो मिल्दैन। तर जिम्मेदार भएर प्रस्तुत हुनु पर्यो, आफ्नो आग्रह मुक्त हुनु पर्यो, आफ्नो आकाङ्क्षाबाट मुक्त हुनु पर्यो। त पार्टीलाई नै सेन्टरमा तपाईँ आफै भन्नुहोस्, 14 सालमा पार्टीको बहालवाला अध्यक्षले पार्टीलाई चुनाव जिताउनको लागि आफू होइन बीपी कोइराला चाहिन्छ भने त्यस्तो किसिमको उदारतापूर्वक मन हुनु पर्यो। गणेश मानजीको जस्तो मन म होइन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भने त्यागको भावना हुनु पर्यो। त्यो परम्परा बोकेको पार्टी त्यसको निरन्तरता खोजेको छौँ। त्याग नभइकन हुन्छ, संवाद नभइकन हुन्छ, सहकार्य नभई हुन्छ। लोकतन्त्रका आधारभूत चरित्र बोकेको पार्टी त्यही चरित्रमा आधारित भएर यी समस्याको समाधान खोज्नुपर्छ। हटले हुँदैन, संवादले समाधान गर्नुपर्छ। आफूलाई सेन्टरमा राख्ने होइन, पार्टीलाई सेन्टरमा राख्नु पर्यो। के मिल्दैन? सबै कुरो मिल्छ।
तर तपाईँको भेलाहरू त चुनाव प्रचार जस्तो छ अरे, सभापति फल्लोलाई बनाएर जाने भन्ने गरी।
त्यो कसै एक दुईजना मान्छे छुटपुट त्यस्तो कुरा होला। जब तपाईँको अधिवेशन डिक्लेयर भएको छैन, चाहे नियमित होस् चाहे विशेष होस्, अधिवेशन डिक्लेयर नहुनु भनेको छोरा पाउनुका पहिल्यै त्यो कन्यानी बाटेर के अर्थ छ त्यसको? पहिला छोरा बच्चा त हुनु पर्यो, अधिवेशन त हुनु पर्यो, अधिवेशन डिक्लेयर त हुनु पर्यो, अनि पो उम्मेदवारको कुरा होला। अब अधिवेशनको ठेगानै छैन अहिलेदेखि उम्मेदवार, त्यो अर्थहीन त्यो तर्क त्यो गर्नु बेकार कुरा हो। त्यो अलिकति त्यो के भन्ने त्यसलाई, त्यो त्यति राम्रो राजनीतिक चरित्र होइन, त्यस्तो गर्नु हुँदैन। त्यो जसले गरे त्यो सायद नजानेर भुलवश गरे होला।
फाइनल्ली काङ्ग्रेसको चाहिँ संवाद हुन सक्यो भने निकास निस्कन्छ।
100% समाज छ, हरेक समस्याभित्र समाधान छ। समाधानमै समस्या खोज्ने होइन।
समस्याभित्र समाधान
तपाईँहरू संवाद चाहिँ पार्टी सभापतिसँग गर्नुहुन्छ, कार्यवाहकसँग गर्नुहुन्छ, महामन्त्रीसँग गर्नुहुन्छ अथवा उहाँहरूले पठाएका मान्छेसँग पनि गर्नुहुन्छ?
आधिकारिक हुनु पर्यो र त्यो कुरो आधिकारिक भनेको अर्थ बुझ्नुभयो कि त्यो निर्णायक हुनु पर्यो कि त्यो माध्यम भएर त्यो कुनै साइड टक गर्न कुनै मध्यस्थताको रूपमा होइन कि अफिसियल्ली हुनु पर्यो कि यो प्रतिनिधिसँग गरिएको कुरो अन्तिम हुन्छ, निर्णायक हुन्छ भन्ने कुरो विश्वस्त हुनु पर्यो। अब तपाईँसँग कुरा गरेको छ, म फेरि फलाना ठाउँमा सोधेर आउँछु भनेको छ, फलानाले फलाना ठाउँ सोधेर आउँछु भनेको कुरो त निर्णायक भएन नि त। अनि केन्द्रीय समितिले पहिला आफ्नो मार्गचित्र स्पष्ट हुनु पर्यो कि हामीसँग कुरो गर्नुभन्दा अगाडि 1 2 3 4 के हो, केन्द्रले यो विशेष महाधिवेशनका सन्दर्भमा आफ्ना धारणाहरू प्रष्ट हुनु पर्यो। यो बिन्दुमा, यो बिन्दुमा, यो बिन्दुमा, यही क्लजहरू पहिला उहाँहरू क्लियर हुनु पर्यो अनि हामी पनि क्लियर भएर बस्नु पर्यो र मिटिङ पोइन्ट खोज्नु पर्यो। त्यसरी पो हो त संवाद हुने तरिकाहरू।
धन्यवाद।